नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अक्कोचिमं अवधिमं अजिनिमं अहासि मे। ये च तं उपनय्यन्ति वेरं तेसं न सम्मति। आज यस पद्मचैत्य विहारको धर्महलको यस प्राङ्गणमा हामी अष्टमीको विशेष धार्मिक कार्यक्रममा उपस्थित भइरहेका छौँ र आजको यस धार्मिक कार्यक्रम उपस्थित रहनुहुने श्रद्धेय भन्ते गुरुमाज्यूहरू र त्यस्तै यहाँ उपस्थित सकल धर्मप्रेमी उपासक उपासिकाज्यू सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। र विशेषतः हामीहरू जुन अहिले कठिन मास भनेर कठिन महिना, जसलाई हामीहरूले धर्म कर्म गर्ने महिना भनेर भन्दछौँ र धर्म कर्म गर्ने महिना विशेष गरी हुन त हामीहरूले गुणा धर्म एक महिनासम्म धर्म कर्म गरिसकेका छौँ, तर वास्तवमा हामीहरूले आफ्नो संस्कार संस्कृति अनुसारले जुन गुणा धर्म एक महिना मनायौँ, त्यस्तै गरेर नै काठमाडौँ उपत्यकादेखि लिएर अनेकौँ स्थान जहाँ थेरवाद बुद्ध धर्म फस्टाएको पाइन्छ, त्यहाँ पनि एक महिनासम्म पुनः है यसरी कठिन मास यानि कि कठिन महिनाभरि विभिन्न विहारहरूमा गइकन र एउटै मात्र धर्मदेशना, जसलाई हामीहरूले कठिन आनिशंस धर्मदेशना भनेर भन्छौँ, त्यही एउटै मात्र धर्मदेशना एक महिनासम्म सुन्ने गर्छन्। त्यस कारणले गर्दाखेरि यो एक महिनासम्म कठिन आनिशंस प्राप्त हुने समय या चाहिँ जो व्यक्तिले कठिन दान गर्छन् उनीहरूलाई कठिन आनिशंस प्राप्त हुने भइहाल्यो। सँगसँगै कठिन मात्र दान हुँदैन, अष्टपरिष्कार दान, साङ्घिक दान, सङ्घ दान, धर्म पूजा, व्यक्तिगत दान, यसरी विभिन्न प्रकार दानै दानले भरिएको महिनाको रूपमा यो सङ्घको दिन यानि कि सङ्घको महिनाको रूपमा यसलाई मानिन्छ। त्यस कारणले गर्दा अहिले यो समयमा हामीहरूले अझ बढी धर्म गर्नु उपयुक्त हुन्छ, किनकि यो समय भनेको धेरैले चाहिँ महान आनिशंसले युक्त धर्म गरिरहने समय हो। त्यसैले हामीहरूले पनि यहाँ आएर बिहारमा आउनु भइकन धर्म गर्नु भनेको कुनै पनि बाध्यता नसोचिकन हामीहरूले यो हाम्रै लागि हो र हामीहरूले गऱ्यौँ भने यो धर्म हामीहरूले नै सञ्चय गर्ने हो, हामीहरूले नै सञ्चय गरेको पुण्य हामीहरूलाई नै प्राप्त हुने हो भन्ने सोचेर आउन पनि हामीहरू पर्दछ। र विशेष गरी मैले केही समय अगाडिबाट धर्मदेशनालाई विभिन्न माध्यमबाट प्रसारण पनि यो कारणले यो सोचेर गरेको थिएँ कि जुन धेरैले यसलाई राम्रोसँग सुन्नेछन् र बिहारमा मानिसहरू वृद्धि हुनेछन् भन्ने, तर कोही कोही व्यक्तिहरू अब प्रसारणबाट या युट्युब इत्यादिबाट सुन्न पाइने भयो भनेर बिहारमा आउने वातावरण यानि कि बिहारमा नगए पनि हुने भयो भन्ने सोच्नेहरू पनि पाइयो। त्यस कारणले गर्दाखेरि म विशेष गरी तपाईँहरूलाई एउटा सानो के अनुरोध गर्छु भन्दाखेरि प्रत्यक्ष रूपमा गरिने धर्मको आनिशंस, प्रत्यक्ष रूपमा गरिने धर्मको फल अप्रत्यक्ष रूपमा गरिने फलभन्दा धेरै हुन्छ, हैन। हामीहरूले अब अहिलेको टेक्नोलोजीको जमानामा त दान पनि मोबाइल ब्याङ्किङबाट, क्युआर कोडबाट दिइसकेको छ। पहिला पहिला कतै भन्तेहरूलाई निमन्त्रण गर्नु पर्यो भने अब फोनहरू त हुँदैन थियो, बिहारमै आएर दण्डवत गरेर तीनचोटि ढोगेर राम्रोसँग ससम्मानका साथ निमन्त्रण गर्ने चलन थियो। तर अहिले मोबाइलको जमानाको कारणले गर्दा त्यो पनि हराइसकेको छ, हैन। फोनबाट फोन गरेर निमन्त्रण गर्ने चलनदेखि लिएर दान पनि क्युआर कोडबाट दिनेदेखि लिएर यो टेक्नोलोजी सँगसँगै हामीहरूले प्रत्यक्ष रूपमा धर्म गर्न नपाउने हो कि भन्ने डर पनि छ। भगवान बुद्धले धर्मको गुणमा यही पश्चिको भनेर बताइरहनु भइरहेको छ। यहाँ आई हेर्न योग्य, प्रत्यक्ष रूपमा गर्न योग्य जुन धर्म भनेर बताइएको छ, तर बिस्तारै बिस्तारै हामीहरूको यो टेक्नोलोजीको जमानासँगै अब त्यो पनि बिस्तारै परिवर्तन हुने हो कि भन्ने पनि छ। त्यसैले गर्दा हामीहरू सम्पूर्ण उपासक उपासिकाहरूले यो बुझ्नु आवश्यक छ, प्रत्यक्ष रूपमा गरिने धर्म अप्रत्यक्ष रूपमा गरिने धर्मभन्दा त्यसको महत्त्व र त्यसबाट आउन सक्ने फलानिशंस धेरै नै हुन्छ भन्ने कुरा बुझेर हामीहरू आफ्नै हातले दान गर्ने, आफ्नै हातले पुण्य गर्ने, आफ्नै कानले सुन्ने, देखेर नै सुन्ने इत्यादि किसिमका धर्म गर्नु आवश्यक छ। र मैले तपाईँहरूलाई हरेक महिनामा हुने औँसी अष्टमीहरूमा धर्मपदलाई लिएर यसमा रहने अट्ठकथा, धम्मपद जुन गाथा छ त्यो गाथालाई देशना गर्नुभएको जुन कारण छ त्यो कारणबारे बताउनु भएको, जसलाई धम्मपद अट्ठकथा भनेर भनिन्छ, त्यो अट्ठकथा अन्तर्गत रहेर तपाईँलाई उपदेश गर्दै आइरहेको थिएँ। र त्यो उपदेशमध्ये म तपाईँहरूलाई आज तेस्रो गाथा जुन अघि मैले बताएको थिएँ, अक्कोछिमङ अवधिमङ अजिनिमङ आहासिमे ये चतङ उपनयन्ति वेरङ तेसङ न सम्मति। हामीहरूको मनमा विभिन्न दुविधाहरू हुन्छन्, विभिन्न शङ्का उपशङ्काहरू हुन्छन्। त्यतिले मात्र नभइकन हामीहरूमा व्यक्ति व्यक्ति बीचको रिस रागहरू हुन्छन्, जसको कारणले गर्दा हामीहरूको मन कहिले पनि खुसी भइरहेको हुँदैन। त्यस कारणले नै भगवान बुद्धले के भन्नुहुन्छ त भन्दा, जो व्यक्तिले मलाई गाली गर्यो, मलाई पिट्यो, यसले मलाई जित्यो, मेरो चाहिँ लुटेर लग्यो, हरण गरेर लग्यो भनेर बारम्बार आफ्नो मनमा विचार गर्छ भने त्यो व्यक्तिको मन कहिले पनि शान्त हुँदैन। त्यो व्यक्तिको मनमा रहेको ईर्ष्या कहिले पनि शान्त हुँदैन। त्यो व्यक्तिको मनमा रहेको डाह कहिले पनि शान्त हुँदैन भनेर भगवान बुद्धले धम्मपदमा यो तेस्रो गाथा है, धम्मपदको यमक वर्गको तेस्रो गाथा अन्तर्गत भगवान शास्ताले देशना गर्नुभएको छ। यो देशना गर्नुभएको उपदेश विशेष कसको कारणले देशना गर्नुभयो त भन्दाखेरि एकजना भिक्षुको कारणले। भनेपछि चाहे भिक्षु होस्, चाहे अनागारिका होस्, चाहे उपासक होस्, चाहे उपासिका होस्, यदि मनमा विकृति विकार भावना जसले उत्पन्न गराउँछ भने त्यो व्यक्तिको मन त कहिले पनि शान्त हुँदैन। चाहे त्यो भन्टे होस्, चाहे गुरुमा होस्, उपासक उपासिका जोसुकै भए तापनि मैले त धेरै धर्म गरेको छु भन्दैमा मनमा विभिन्न विकृतिहरू छ, नराम्रो भावनाहरू छ भने त्यसले चाहिँ मन शान्त कदापि पनि हुँदैन भन्ने कुरा भगवान बुद्धले यसरी बताइरहनु भइरहेको छ। र जो व्यक्तिको मनमा अहङ्कारले ठाउँ ओगटेको छ, आफ्नो मन नराम्रो छ भन्ने थाहा पाउँदा पाउँदै पनि मेरो मन यस्तै हो भनेर आफ्नो मनलाई सोही अनुरूप ढालिरहेको छ जस्तो मनले चाहिरहेको छ, आफ्नो मनलाई आफ्नै तरिकाले आफूले छुटाउनु पर्ने हटाउनु पर्ने कुरालाई नहटाइकन घमण्ड उत्पन्न गराइकन मनलाई झन्झन त्यो घमण्डमा वृद्धि गर्दै लगिरहेको छ भने त्यस्तो व्यक्तिको मन पनि कहिले पनि शान्त हुँदैन। त्यस कारणले गर्दा भगवान बुद्धले भनिराख्नु भइरहेको छ, जो व्यक्तिले अहङ्कार, हठी स्वभाव, त्यो मनमा रहेका विकृतिको दृढ भावनाहरू हटाउँछ त्यस्तो व्यक्तिलाई सच्चा ज्ञानी यानि कि पण्डित भनेर भनिन्छ भन्ने कुरा पनि उहाँले बताइरहनु भइरहेको छ। भगवान बुद्ध एक समय जेतवनको श्रावस्तीको जेतवन विहारमा बसिरहनु भइरहेको अवस्थामा उहाँको त्यो विहारमा विभिन्न भन्टेहरू बस्ने गर्दथे र भगवान बुद्धलाई भेट्नको लागि विभिन्न स्थानबाट भिक्षुहरू त्यस्तै अन्य उपासक उपासिकाहरू भेट्न आउने गर्दथे। है, यो त हामी सबैलाई थाहा भएकै कुरा हो। र भगवान बुद्धले सबैभन्दा बढी बिताउनु भएको समय भनेको नै श्रावस्तीको जेतवन विहारमा। र त्यो स्थानमा बिताउनु भएको कारणले गर्दाखेरि जेतवन विहारमा बिताउनु भएको समयमा उहाँले धेरै उपदेशहरू गर्नुभयो, धेरै व्यक्तिहरू भेट्नुभयो, धेरै घटनाहरू घटियो। र त्यही घटनाहरूमध्ये एउटा घटना अत्यन्तै प्रसिद्ध घटना पनि हो। त्यो घटना के हो त भन्दाखेरि श्रावस्तीमा भगवानलाई भेट्नको लागि जो जो व्यक्ति आउँथे, भगवानलाई भेट्नुभन्दा अगाडि उहाँको सचिवलाई भेट्ने गरिन्थ्यो, यानि कि त्यो बेलाको आनन्द भन्टेलाई। र आनन्द भन्टेलाई भेट्ने जुन मानिसहरूले भन्टेसँग समय लिएर र भगवान बुद्धलाई भेट्नुहुन्थ्यो। तर यहाँ के भयो त भन्दाखेरि आनन्द भन्टे भन्दा पनि अगाडि बढेर एकजना भिक्षु आनन्द भन्टे बस्ने स्थानभन्दा पनि अगाडि बसेर मानिसहरूलाई भगवान बुद्धको बारे भन्ने गर्थे। त्यो मानिस को थियो त भन्दा थुल्ल तिस्स भन्ने नाम गरेको एकजना भन्टे हुनुहुन्थ्यो। उहाँ चाहिँ वैँस गइसकेपछि, वृद्ध अवस्थामा वैँस गइसकेपछि भिक्षु बनेको कारणले गर्दाखेरि अब आफू घरमा रहँदा आफू ठुलो भएको कारणले गर्दा अहिले पनि म ठुलो हो भन्ने एउटा घमण्ड थियो। त्यसैले गर्दाखेरि धर्म उपस्थागार भनेर भनिन्छ, जहाँ चाहिँ सबभन्दा अगाडि भिक्षुहरूले भेट्ने मानिस बस्ने स्थान भयो। त्यो स्थानमा उहाँ बसेर, खासमा बस्नुपर्ने ठुलो व्यक्ति हो, तर उहाँ बसेर जो जो व्यक्तिहरू आउँथे, उपासक उपासिकाहरू आउँथे, भगवान बुद्ध अहिले आराम गरिराख्नु भइरहेको छ भनेर फर्काइदिन्थे। त्यस्तै अन्य ठुल्ठुला भन्टेहरू आउने बेलामा पनि ती ठुल्ठुला भन्टेहरूले यो जुन बसिरहेको ठुल्ल तिस्स भन्टेलाई देख्दाखेरि हेर्दा नै मोटो घाटो, हेर्दा नै अत्यन्तै सिनियर जस्तो देखिने, ठुलो भन्टे जस्तो देखिने, महास्थविर भन्टे जस्तो देखिने भएको कारणले गर्दा ती भन्टेहरूले केही नसोधिकन वन्दना गर्थे। त्यसरी वन्दना गर्दा मलाई वन्दना गर्यो भनेर झन् खुसी भएर उसले आशीर्वाद दिने अनि सेवा गराउन लगाउने गर्थ्यो। तर आफूले भने केही पनि काम गर्दैन थियो। तर वास्तवमा ऊ चाहिँ सबैभन्दा जुनियर थियो, सबैभन्दा सानो थियो। र यसरी सबैभन्दा सानो व्यक्तिले एक त आफूले आफू सानो भनेर पनि नठानिकन भन्टेहरू आउने अवस्थामा त्यसरी भन्टेहरूको वन्दना ग्रहण गर्ने, म सानो हो नभन्ने, झन् उल्टै सुखी होस् निरोगी होस् भनेर आशीर्वाद दिने, त्यसरी गरिसकेपछि उसलाई त त्यो सम्बन्धी कुनै पनि ज्ञान नभएको भए तापनि उसले कुनै पनि दिलचस्पी दिँदैन थियो। म किन सानो हुने भनेर हठी स्वभाव गरेर बसिरहने गर्दथ्यो। एक समय केही युवक भिक्षुहरू आउनु भएर उहाँको अगाडि आएर भन्टे तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्नुभयो। यो चाहिँ हाम्रो थेरवाद परम्परा अनुसार भन्टे भन्टे बीच भेट्दाखेरि वर्ष सोध्ने चलन छ। यो वर्ष सोध्ने भनेको उमेर सोध्ने होइन है, कति वर्ष भयो, कति उमेरको हुनुभयो भनेर सोध्ने नभइकन भन्टे भएको कति वर्ष भयो भनेर सोधिएको हो है। त्यो भन्टेहरूलाई थाहा नै हुन्छ। यदि थाहा छैन भने भर्खरै भन्टे भएको भन्ने बुझिन्छ। कति वर्षको हुनुभयो भनेर त्यो युवक भिक्षुले सोध्नुहुँदा भन्टे म त वैँस गइसकेपछि मात्र भन्टे भएको हो, त्यसैले गर्दा म धेरै वर्षको भएको छैन, म भन्टे भएको धेरै वर्ष भएको छैन भनेर भन्दा त्यो युवक भिक्षु त महास्थविर भइसकेको भिक्षु हुनुहुँदो रहेछ। ओहो, यसरी सानो भन्टे हुँदा भएर पनि ठुलो जस्तो व्यवहार गरेर अगाडि बसेर मै हुँ भनेर अनि अभिमान राखेर भन्टेहरू आउँदाखेरि वन्दना गर्दाखेरि पनि ग्रहण गरेर यसरी गर्नु त राम्रो होइन। तपाईँ त सानो हुनुहुँदो रहेछ, तपाईँले त हामीहरू भन्टेहरूलाई के कसो हालखबर सोधेर र गर्नुपर्ने कामहरू जुन ठुलो भिक्षुहरूलाई सानो भिक्षुहरूले गर्नुपर्ने कर्तव्य छन्, कर्तव्य धर्मअनुसार कहाँबाट आउनुभयो भन्ने सोध्ने र तपाईँ कति वर्षको हुनुहुन्छ भनेर सोधेर आफूभन्दा ठुलो हो भने उहाँलाई चाहिँ आसन छोडिदिने, पानी ल्याइदिने इत्यादि जुन कर्तव्य धर्म छ त्यो गर्नुपर्ने हो। तर तपाईँ त यसरी बसिरहनु भइरहेको छ, कति अभिमानी रहेछ तपाईँ भनेर त्यो युवक भिक्षुले भनेपछि यो जुन थुल्ल तिस्स भन्टे अत्यन्तै क्रोधित हुनुभयो।
है, भर्खर भर्खर भन्टे भएको एकदमै रिस उठ्यो। त्यसरी एकदमै रिस उठ्दा हे भन्टे, तपाईँले म चाहिँ को हुँ भनेर चिन्नु भएको छ भनेर सोध्यो। नै चिनेको छैन, म चाहिँ भगवान बुद्धको फुपूको छोरा हो, भगवान बुद्धको फुपूको छोरा हो, मैले तपाईँलाई जे पनि गर्न सक्छु भनेर त्यसरी चाहिँ धाक लगाउनु भनेर भनिन्छ घमण्ड। त्यो फुपूको छोरा भएकै कारणले गर्दा झन् झन् घमण्ड बढेको रहेछ। त्यसरी झन् झन् घमण्ड बढेको उहाँमा चाहिँ युवक भिक्षुले त्यसरी भन्नु हुँदाखेरि तपाईँले मलाई चिन्नु भएको छ, म को हुँ भनेर चिनेको छ, मैले चाहिँ तपाईँलाई गर्न जानेछु भनेर रिसाई रिसाई भगवान बुद्ध कहाँ कम्प्लेन गर्नको लागि त्यो थुल्ल तिस्स जानुभयो। अन्य भिक्षुहरूले पनि यसले चाहिँ हाम्रो नराम्रो कुरा भनिदिने होला भनेर नभएको नभएको कुरा भनिदिन्छन् भन्ने सोचेर ती भिक्षुहरू पनि पछि पछि जानुभयो। पछि पछि गएर भगवान बुद्ध कहाँ भन्टे यी भिक्षुहरूले मलाई चाहिँ गाली गरे, मलाई नराम्रो भने, मलाई अपमान गरे भनेर थुल्ल तिस्सले त्यसरी भगवान बुद्धलाई कुरा सुनाउनु भयो। त्यसरी सुनाउनु हुँदा भगवान बुद्धले यसो हेरेर सबै अवस्था बुझ्नु भएर थुल्ल तिस्स भिक्षुलाई नै सोध्नुभयो, हे थुल्ल तिस्स, तिमीले यी भिक्षुहरू आएको देखेनौ र भनेर भन्दा देखेँ भन्टे भनेर जवाब दियो। त्यसो भए आसनबाट उठिदियौ त भनेर भन्दा उठेन भन्टे। त्यसै उहाँहरूलाई के चाहिन्छ भनेर सोधिदियौ त भनेर भन्दा सोधेन भन्टे। पानीहरू ल्याइदियौ त ल्याएन भन्टे। गोडा धुनको लागि पानी पखाल्नको लागि खुट्टा पखाल्नको लागि पानी ल्याइदियौ त भनेर भन्दा ल्याएन भन्टे भनेर भनिसकेपछि हे थुल्ल तिस्स, तिमी भन्दा यी भिक्षुहरू अत्यन्तै ज्येष्ठ छन्। उमेरमा तिमी ठुलो भए तापनि भिक्षुमा गुणधर्ममा चाहिँ यी भिक्षुहरू युवक नै देखे पनि ठुलो छन्। त्यसैले तिमीले गर्नुपर्ने कर्तव्य केही पनि नगरेपछि तिमीहरूलाई यी भिक्षुले यसरी भन्नु स्वाभाविकै हो। त्यस कारणले तिमीले यी भिक्षुहरूलाई माफी माग, यी भिक्षुहरूप्रति माफी माग भनेर त्यसरी भन्नुहुँदा थुल्ल तिस्सले एउटै कुरा भनिरहे। के कुरा त भन्दा यी भिक्षुहरूले मलाई गाली गरे, त्यस कारणले मैले कहिले पनि माफी माग्ने छैन भनेर त्यसरी चाहिँ भन्नुभयो। त्यसरी भनेर ठुल्ल तिस्स त्यहाँबाट गएर अन्य व्यक्तिहरूलाई पनि सुनाए, यी भिक्षुहरूले मलाई गाली गर्यो, यी भिक्षुहरूले मलाई हराइदियो, यी भिक्षुहरूले मेरो इज्जत लुटिदियो भनेर त्यसरी भने। यो एउटा चाहिँ उदाहरण, यो एउटा घटना मात्र हो। यहाँ भिक्षु भए तापनि हामीहरूले यहाँ आफूलाई राखेर पनि हेर्न सक्छौँ। विशेष गरी हामीहरूको मनमा पनि लोभ द्वेष मोहले ठाउँ ओगटिरहेको कारणले गर्दाखेरि विभिन्न प्रकारका कुराहरू सुन्नु पर्दा, विभिन्न प्रकारका घटनाहरू देख्नु पर्दा, विभिन्न प्रकारका कामहरूमा जानु पर्दाखेरि सानोतिनो कुराले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ र के सही के गलत र कहाँ कुन नियममा बस्नुपर्छ भन्ने कुरा थाहा नहुँदाखेरि पनि कहिले गाली पनि खाइन्छ, कहिले निकाला पनि गरिन्छ इत्यादि कारणको कारणले गर्दाखेरि, इत्यादि हुने कारणले गर्दाखेरि हामीहरूले पनि यो धर्म कर्म गर्ने अवस्थामा विशेष गरी जस्तो सुकै अवस्थामा पनि यी अष्टलोक धर्म कहिले निन्दा हुन्छ, कहिले प्रशंसा हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, यी कुराहरूलाई बुझेर हामीहरू जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरालाई बुझ्न सक्यौँ भने हामी अनुशासित हुन सक्छौँ र अनुशासित भएर बस्न सक्यौँ भने हामीहरू कसैको गाली पनि खान पर्दैन। र हामीहरूले नराम्रो काम गऱ्यौँ तर कसैको गाली खाएका छैनौँ, अब त गाली खाँदैनौँ भनेर जस्तोसुकै मनमा विचार गरे तापनि कर्मले हामीहरूलाई जसरी भए पनि गाली गर्ने हुन्छन्। त्यसैले गर्दा नराम्रो कर्म गर्यो भने अवश्य पनि ती व्यक्तिले भोग्नुपर्ने नराम्रो फलहरू धेरै नै हुन्छन्। यो कुराहरूलाई विशेष बुझेर भगवान बुद्धले कस्तो व्यक्तिलाई ज्ञानी भन्नुभएको छ, कस्तो व्यक्तिलाई पण्डित भन्नुभएको छ त भन्दा जो व्यक्ति अहंकार भन्दा माथि उठेर, स्वार्थभन्दा माथि उठेर धर्म गर्न सक्छन्, जो व्यक्तिले म र मेरो भावना हटाएर हाम्रो भावनालाई उजागर गर्न सक्छन्, त्यस्तो व्यक्ति मात्र धर्म लायक हुन्छन्, धर्म गर्न योग्य हुन्छन् र पण्डित योग्य हुन्छन् भन्ने भगवान बुद्धले बताइरहनु भइरहेको छ। जब यी भिक्षु सम्पूर्ण व्यक्तिहरूलाई मलाई अपमान भयो, मलाई गाली गर्यो, मलाई हराइदियो भनेर मनमा लिएर विभिन्न स्थानमा गएर आफूलाई समर्थन गर्ने व्यक्तिहरूलाई भन्दै भन्दै हिँडे, त्यसपछि भगवान बुद्धले यो व्यक्ति यानि कि यो भिक्षुको यस्तो अवस्था देखेर, यस्तो बानी देखेर सम्पूर्ण भिक्षु सङ्घलाई आह्वान गर्दै भगवान बुद्धले अक्कोछिमं अवधिमं अजिनिमं आहासिमे ये च तं उपनयन्ति वेरं तेसं न सम्मति। त्यस्तो व्यक्तिहरूको मन कहिले पनि शान्त हुँदैन। त्यस्तो व्यक्तिहरूको मनमा वैरभाव, शत्रुभाव कहिले पनि शान्त हुँदैन। जसले कसैले गाली नगरेको भए तापनि या आफ्नै कारणले गाली खाएको भए तापनि मलाई गाली गर्यो, मलाई अपमान गर्यो, मलाई पिट्यो, मलाई जित्यो, मेरो लुटेर लग्यो, मेरो हरण गरेर लग्यो भनेर बारम्बार मनमा चाहिँ नराम्रो अकुशल भावना उत्पन्न गराइरहन्छ। त्यो व्यक्तिको मन कहिले पनि वैरभावले शान्त हुँदैन भन्ने कुरा भगवान बुद्धले यसरी देशना गर्नुभएको छ। त्यसकारणले यी देशनाबाट सिक्न सक्ने शिक्षा र पाठ भनेकै हामीहरूले आफूमा रहेका अहङ्कार, हठी स्वभावलाई त्यागेर गलतलाई गलत भनेर स्वीकार्दै क्षमा याचना ओकासद्वारा तेन इत्यादि किसिमका क्षमा याचनाहरू गर्दै जीवनमा हुने गल्तीहरूलाई नदोहोर्याउँदै गल्तीलाई सही र गलत छुट्याएर अगाडि बढाउँदै आफ्नो जीवनमा अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामीहरूले धर्मतापूर्वक जीवनयापन गरेको हुन्छ र भगवान बुद्धले बताउनु भएको बाटोमा गएको ठहरिन्छ भन्ने कुरालाई आजको धर्मदेशनामा राख्दै यो धर्मदेशना यहीँ टुङ्गाउन चाहन्छु। सम्पूर्णमा धेरै धेरै साधुवाद दिन चाहन्छु।